देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2082 मङ्सिरको 18 गते बृहस्पतिबार, अहिले बिहानको 8 बजेर 40 मिनट गइरहेको छ। म यो समय श्री बुढीगण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गम नामको यो पवित्र तीर्थमा आज मङ्सिरको पूर्णिमा, धान्य पूर्णिमा व्रत र आज उधौली पर्वको दिन हुनाले मैले मेरा विचार र भावहरू ती तीर्थलाई सम्मान दिनका निमित्त अग्निलाई साक्षी राखेर जुन देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरूका साथमा जुन देवालयहरू उभिएका छन्, श्री बुढीगण्डकी र त्रिशुली यो नदीलाई, यो गौरी र शङ्करको सङ्गम स्वरूप तीर्थलाई सम्मान दिन, ती देवालयहरूलाई सिद्ध शक्तिपीठको परिचय गराउनका निमित्त तिनै देवालयका जो कोही पनि दोषीहरू छन् उनीहरूलाई दैवद्वारा नष्ट पारेर ती देवालयहरू सिद्ध शक्तिपीठको रूपमा जनसमाजलाई परिचय गराउनु छ। त्यसै कारणले मैले जुन तीर्थलाई सम्मान दिन अग्निलाई साक्षी राखेर जुन देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा गरेको छु, त्यहाँ कोही पनि जघन्य अपराधी दोषीहरू ती तीर्थमा जुन मेरो इष्ट, मेरा पूर्वज आत्रेयहरूको नस्ल वंश गोत्र र मेरा साधनाका तप र सत्यमा आधारित विचारहरूले साथ दियो भने अवश्यमेव ती देवालयहरूमा कोही पनि नायकी र नेताहरू बन्न सक्ने छैनन् र ती देवालयहरूका दैवी दोष लागेर वंशसहित उजाडिएर जानेछन्। यो इतिहासका लागि विशेष सामग्री हो, किनकि त्यो उज्यालो बनिसकेपछि र त्यहाँ जथाभावी गर्ने नायकी र नेता बन्न खोज्नेहरूलाई म नरहौँला, म रहँदिनँ र मेरा आवाजहरू पनि मेटाइन सक्छ। तर मैले जुन तीर्थलाई सम्मान दिनका निमित्त जुन भीष्म प्रतिज्ञा र सङ्कल्पहरू गरेको थिएँ, त्यहाँ विघ्न बाधा र अवरोध पार्ने जो कोही पनि नायकी नेता बन्न खोज्नेहरू छन् उनीहरूका वंशसहित उजाडेर मिल्किएका दिन अवश्य यी आवाजहरू र त्यो चक्रतीर्थ काली गण्डकीको काखबाट श्री बुढी गण्डकी र त्रिशुलीलाई सम्मान दिनका निमित्त आएको एउटा आत्रेय उपाध्याय ब्राह्मण जुन परमहंस भिक्षु तीर्थ पनि हो। साधुहरू सरल मात्र होइन, साधुहरू सत्य र धर्मलाई संरक्षण गर्नका निमित्त मेरा पूर्वजहरूले सिकाएका छन्। जहाँ ऋषि दुर्वासा हुनुहुन्छ, जहाँ दत्तात्रेय महाराज हुनुहुन्छ, जहाँ अनुसुईया माता हुनुहुन्छ, जहाँ चन्द्र र अग्नि छन्, उनीहरूले आत्रेयहरूलाई आशीर्वाद दिएका छन् र उनीहरूका वरदा हात साथहरू सधैँ मिलिरहन्छ। यो कुरो हर जघन्य अपराधीहरू देवालयमा दैवी दोषहरू लाग्दा पनि र देवताहरूलाई अपमान गरिएकाहरूले बुझ्नै पर्ने हुन्छ। देवताहरूले नेता नायकी र धन सम्पत्ति केही पनि देख्दैनन्, उनीहरूले त सङ्कल्प कसले गरेको थियो र त्यो सङ्कल्पको कार्यमा साथ दिनेहरूलाई पुण्य मिल्छ। तर विघ्न बाधा अवरोध पार्ने जो कोही पनि हो उनीहरूलाई त सङ्कल्प गर्नेले फेरि यही तीर्थमा उभिएर यी तीर्थलाई निरन्तर सुनाइरहेको छ। र यी बुढी गण्डकी र त्रिशुलीको यो नदी सङ्गममा हामी ती आवाजहरू गरिरहेका छौँ कि जुन तीर्थलाई सम्मान दिनका निमित्त जुन देवकार्य देवालयहरू जहाँ उभिए त्यहाँ जो कोही पनि दोषी भएको खण्डमा 5 पुस्तासम्मका पुण्यहरू अवश्यमेव नष्ट हुनेछन्। मैले यी तीर्थलाई सुनाइरहेको छु। जब पुण्य नष्ट हुनेछ र ती सबै मर्त्यलोकतर्फ झर्नेछन् र जो जघन्य अपराधी दोषी हो, विघ्न बाधा अवरोध पार्ने नायकी र नेता बन्न खोज्ने हो, ती सबका सब उजाडिएरै जानेछ। यी आवाजहरू इतिहासका लागि हुन्। हामी हाम्रो सनातन धर्मको वैदिक विज्ञानलाई देख्न खोजिरहेका छौँ र त्यो वैदिक विज्ञानलाई देख्नका निमित्त एउटा अनमोल अवसर श्री बुढी गण्डकी र त्रिशुलीको यो नदी सङ्गम, गौरी शङ्कर सङ्गम नामको यो पवित्र तीर्थले साथ दिइरहेको छ। हामी कहाँ दैवी ऊर्जाहरू छन्, देवी देवताहरू छन् र जो जघन्य अपराधी दोषीहरू हुन्छन् उनीहरूलाई ती देवी देवताहरूले कसरी सजाय दिन्छन् र कसरी नष्ट गर्छन् भन्ने विषय जसले वैदिक शास्त्रहरूलाई जानेका छन् र वैदिक शास्त्रमा निष्ठा र विश्वास राख्छन् उनीहरूलाई अनुभव हुने विषय हो। सबै मूर्ख, दुष्ट, दुर्जन सबैलाई सबै कुराहरू जान्न अनिवार्य छ, त्यस्तो छैन। स्मरण रहोस् कि 2067 साल फागुन 3 गते मङ्गलबार बिहान सर्वप्रथम श्री बुढी गण्डकी र त्रिशुलीलाई नमन गर्दै यो नदी सङ्गम गौरी र शङ्करको सङ्गम रहेछ, यसलाई सम्मान दिनुपर्छ भनेर जुन सङ्कल्प गरिएको थियो यो तीर्थलाई सम्मान दिनका निमित्त त्यो सङ्कल्पबाट बच्न त त्यति सजिलो छैन। जुन कुलापानी, धारा, पँधेरा अथवा कुनै चौताराहरूमा पड्किएर जिते जस्तो देवालयमा, र त्यो देवालय पनि एउटा वैदिक गुरुकुलको सङ्कल्प बोकेको वातावरणमा विघ्न बाधा अवरोध पार्ने जो कोही पनि जघन्य अपराधीहरू हुनेछन्, स्मरण रहोस्, त्यो वंश उजाडिएरै जानेछ। आत्रीयहरूले जब भीष्म प्रतिज्ञा गरिदिन्छन्, भीष्म सङ्कल्प गर्छन्, अग्निलाई नै साँची राखिदिन्छन् भने आत्रीहरू अग्निसँग खेल्ने गर्छन् र ती आत्रीहरू अग्निको उपासना गरेर, सूर्यको उपासना गरेर, चन्द्रको उपासना गरेर, धरतीको उपासना गरेर, जलवायुको उपासना गरेर, प्राण र आकाशको उपासना गरेर ती देवी र देवताहरूलाई जगाइदिएर जुन तीर्थलाई सम्मान दिनका निमित्त जुन अग्निलाई साक्षी राखिएको छ तिनै अग्नि देवता हर दुर्जन दुष्ट जघन्य अपराधीहरूका घर घरमा अनेक प्रकारका दैवी उपद्रव, अनेक प्रकारका रोगहरूले सताइएर वंशसहित उजाडिएर पनि जानेछ। आज मुक्सिरको शुक्ल पूर्णिमा, आज कुल पूजाको दिन, आज उधौली पर्वको दिन, जुन व्रत हुनाले मैले पूर्णिमाको व्रत चन्द्रमालाई प्रसन्न राख्नु परेकाले आज लिन जाँदै गर्दा मलाई कस्तो लाग्यो भने कि मैले त यो तीर्थलाई सम्मान दिन पो प्रयास गरेको थिएँ। मैले कोही नायकी नेता बन्नका निमित्त मैले सङ्कल्प गरेको होइन कि मैले त हाम्रो सनातन धर्मका ती वैदिक शास्त्रहरूलाई शिक्षा दिने स्थान बनाउनका निमित्त हर प्रयास र हर मेहनत गरेँ र दैवका अनेकौँ परीक्षाहरूलाई पनि अनुभव गरेँ। र आज मलाई कस्तो लाग्यो भने कि मेरो आत्रेयहरूको नस्ल, वंश र गोत्रमा मेरा पूर्वज दत्तात्रेय, अनुसुईया अनि ती दुर्वासा जहाँ हो, जहाँ ती अग्नि देवता र चन्द्रमा हुन्, त्यहाँ जो कोही पनि दोषीहरूलाई नष्ट पार्न नसक्ने त्यस्तो हुन सक्दैन थियो। र मलाई के थाहा छ भने कि यो भौतिक शरीरलाई मैले मृत्युको मुखमा पछारिएको अनुभव गरेका नाताले मैले त धर्म र सत्यलाई नै समाउनु पर्ने हुन्छ। त्यसै कारणले यी विचारहरू अन्तरिक्षमा इतिहासका लागि मैले पठाइरहेको छु र यो जनचेतनाका लागि पनि हो कि कुन परिस्थितिमा कस्तो स्थानलाई कसले ती देवालयहरू बनाउनका निमित्त कति प्रयास गर्यो, यो त त्यो धरतीलाई थाहा छ, ती अग्नि देवतालाई थाहा छ, ती समस्त चन्द्र, सूर्य, जल, वायु, आकाश र प्राण ती।
ती प्राणीहरूलाई थाहा छ जो सद्विचार गर्न सक्ने सामर्थ्य छ। जघन्य अपराधीका नस्लहरू जो नायकी र नेता बन्नका निमित्त जथाभावी गर्नेहरूलाई हाम्रो वैदिक विज्ञानले तिनीहरूलाई साफसुथरा पारेर शोधन गर्न सक्दैन भने हामीले अन्धविश्वासका विचारहरू छर्केर यो समाजलाई हामीले अन्याय गर्नु पनि हुँदैन। धर्मको नाममा धार्मिक शोषण पनि गर्नु हुँदैन। हामी त ऋषिहरूको नस्ल परम्पराबाट आएका हौँ। त्यो पनि उपाध्य ब्राह्मण हुने नाताले, त्यो पनि आत्रेय हुने नाताले मैले गर्जेर यो आवाज पठाइरहेको छु, ताकि कोही दोषीहरू जब ती अग्निदेवता आक्रोशमा आएर सडकमा कुकुर जस्तै मिल्काइँदाका दिन समाज बोल्नेछ कि उसले जसले देवालय र गुरुकुलको, वैदिक गुरुकुलको लागि सङ्कल्प गरेको थियो र तीर्थलाई सम्मान दिने प्रयास गरिएको थियो, उसलाई अनादर गर्ने र नायकी र नेता बन्न खोज्नेहरूलाई उसको कति भीष्म प्रतिज्ञा र सङ्कल्प रहेछ र उसका आत्रेयहरूको उसप्रति कति कृपा रहेछ, किनकि ऊ एउटा परमहंस संस्कारबाट गएको नाताले उसले आफ्ना जुन कार्यहरू छन् ती कार्यहरूको विघ्न, बाधा र अवरोधहरूलाई जान्दैन, त्यसो होइन। समाजसँग डराउँछ, त्यसो होइन। मलाई आवश्यकता थियो कि ती देवालयहरू सिद्ध शक्तिपीठको रूपमा जनसमाजलाई परिचय गराउनु छ। त्यस कारणले मैले हेरिरहेको छु। कसैको पड्काई र भुकाई अथवा जथाभावी गराईलाई दैवले वंशसहित उजाडेर मिल्काउन जब थाल्नेछ, आज होइन, 5 पुस्ताका ती जे जति छन् दोषीहरू, उनीहरूका पुण्यहरू नष्ट हुनेछन्। त्यो नष्ट भइसकेपछि अनि बल्ल सुरु हुन्छ कि को को जघन्य अपराधी दोषीहरू छन् उनीहरूलाई नष्ट पार्ने काम। यो हाम्रो वैदिक विज्ञानको विषय हो, यो सबैले बुझ्ने विषय होइन। तर यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थले ए श्री बुढी गण्डकी र त्रिशुलीको यो नदीसँग गौरी शङ्कर सङ्गमलाई सुनाइरहेको छ र यो तीर्थलाई सम्मान दिनका निमित्त अग्निलाई साक्षी राखेर देवकार्य देवालय, चाहे त्यो धादिङतर्फ होस् चाहे त्यो गोर्खातर्फ, त्यहाँ जो कोही पनि किन नहोस्, त्यहाँ देवालयका दोषीहरू देखिएको खण्डमा इतिहास आफै बोल्नेछ। मैले त एउटा भीष्म प्रतिज्ञा सङ्कल्प यो गर्नु परिरहेको छ कि हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्ने भीष्म प्रतिज्ञा सङ्कल्प लिएका नाताले र हामीले जन्मले ब्राह्मण हो र त्यो ब्राह्मण मतवाली पनि हो, पशुपन्छी हिंसा हाड मासु चपाउने पनि हो भने त्यस्ता ब्राह्मणहरूमा ब्राह्मणत्व आउँदैन र गौतम ऋषिको श्रापले तिनीहरू ब्रह्मराक्षस हुने नाताले त्यस्ता ब्राह्मणहरूलाई शोधन गर्नु आजको राष्ट्रको आवश्यकता छ, सनातन धर्मको आवश्यकता छ। तर त्यो गर्छ कसले? जसले अग्निलाई आह्वान गरेर, अग्निलाई स्तुति गरेर अग्निको सिद्धिहरूलाई प्राप्त गरेको छ, त्यस्ता साधकहरूले ती अग्नि देवताको सदुपयोग, ती अग्नि देवताको उपयोग गरेर राष्ट्रको रक्षा गर्न र आफ्नो सनातन धर्मको संरक्षण गर्ने सामर्थ्य राख्ने गर्दछन्। यही मेरा पूर्वज आद्य शङ्कराचार्यको जुन इतिहास छ त्यसबाट मैले सिकिरहेको छु। र मेरो जुन परमहंस परम्परा हो, त्यो परम्परा त आचार्य शङ्करको परम्परा हो र आचार्य शङ्करका सैद्धान्तिक जुन अद्वैत मतहरू छन् तिनै मतहरू मेरा मतहरू हुन्। र मैले इतिहासमा रामायण र महाभारतको आश्रय लिने नाताले दुष्ट, दुर्जन, मूर्ख, जघन्य अपराधीहरूलाई प्रकृति दैवले नै न्यायमा राख्छ र त्यो तत्काल होइन, को समयका साथमा, आवश्यकताका साथमा, परिस्थितिका अनुसार हुने हुनाले मैले त मेरा विचारहरू पोखिदिएको मात्र हो कि जुन मैले तीर्थलाई सम्मान दिनका निमित्त देवकार्य देवालयहरूको सङ्कल्प अग्निलाई साक्षी राखेर जुन बुद्धि प्रेरणाहरू सङ्कल्पहरू निमित्त बनेको छु, त्यहाँ सावधान गराउनु मेरो कर्तव्य हो। सावधान गराउँदा गराउँदै पनि कसैले यस आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थलाई अनादर गर्ने र शत्रु र बैरीहरूको चरित्र व्यवहार गर्नेहरू छन्। यो आवाज स्पष्ट हुनेछ कि देवी र देवताहरूले आक्रोशित भएर त्यस्ता वंशहरू उजाडेरै फाल्नेछन्। कसैले मलाई धम्काओस् अथवा लछार पछार गरोस् अथवा जे सुकै गरे पनि मैले आज यी गङ्गालाई सुनाइरहेको छु। मैले श्री बुढी गण्डकी र त्रिशुलीलाई सुनाइरहेको छु। मैले यो नदीको सङ्गमलाई सुनाइरहेको छु। मैले मेरा पूर्वज आत्रेयहरू जो दुर्वासा ऋषि हुनुहुन्छ, जुन दत्तात्रेय महाराज हुनुहुन्छ, जुन अनुसुईया हुनुहुन्छ, अनि जहाँ चन्द्रमा अनि ती अग्नि पनि छन्, जहाँ यो धरती सबैकी माँ बनेर सबैलाई संरक्षण दिन्छन्। मैले समय कुर्नुपर्छ, त्यस कारणले मेरो भौतिक शरीरले समय नकुर्न सक्छ। त्यसै कारणले मैले यी आवाजहरू जनचेतनाका लागि यसकाले पठाइदिएको छु कि मेरो इच्छा लागेन भने यी तीर्थहरूलाई मैले प्रणाम गरिरहेको छु कि हे देवी देवताहरू हो, तिमीहरूले मेरो संरक्षण गर्न सकेनौ भने मैले यो तीर्थलाई जुन निष्ठा र आस्थाका विश्वासका साथमा हर समय पुकारिरहेको छु, तिमीले ती मेरा बैरी शत्रु चरित्र व्यवहार गर्नेहरू र देवालयका जो दैवी दोषका जघन्य अपराधीहरू छन्, ती जघन्य अपराधीहरूलाई देख्दा देख्दै पनि टुलु टुलु हेरिदेऊ। र जसले सङ्कल्प गरेको हो, जसले जुन कार्यको सङ्कल्प गरेको थियो, त्यो साँची अग्नि देवता छन्, त्यो साँची तीर्थ छन्, त्यो साँची श्री बुढी गण्डकी र त्रिशुली छन्, त्यो साँची चन्द्र र सूर्य सबै सबै हुँदा हुँदै पनि यदि यो चित्त दुखाइमा चित्त दुखाइका विचारहरू व्यक्त गर्न पर्छ भने मलाई अरू केही पनि भन्नु छैन। हे मा, हजुर मसँग प्रसन्न हुनुहुन्छ भने जे जति पनि अग्निलाई साक्षी राखेर जुन देवकार्य देवालयको सङ्कल्प बुद्धि प्रेरणाका साथमा त्यो कार्यहरू भएका छन्, त्यहाँ विघ्न बाधा पुर्याउने र जघन्य अपराधीहरूलाई एक एक छाँटेर त्यो वंशसहित उजाडेर मिल्काइदिनु, जसका कारणले हाम्रो वैदिक सनातन धर्मको वैदिक विज्ञानलाई अत्यन्तै सहयोग मिल्नेछ। यी आवाजहरू अन्तरिक्षमा ती यन्त्रहरूद्वारा रहेका छन्। यी आवाजहरू नष्ट पारिन सक्छ र तर जुन भीष्म प्रतिज्ञा र सङ्कल्प गरिएको छ, जुन तीर्थलाई सम्मान दिनका निमित्त अग्निलाई साँची राखिएको छ, ती तीर्थमै आएर मैले मेरा चित्त दुखाइका ती आवाजहरू व्यक्त गरिरहेको छु। र आज 2082 मङ्सिरको 18 गते बृहस्पतिबार, आज मङ्सिरको पूर्णिमा धान्य पूर्णिमा व्रतको दिन, उधौली पर्वको दिन, मैले मेरो पुनः 2067 साल फागुन 3 गते मङ्गलबार जुन प्रकारको यो तीर्थलाई सङ्कल्प गरेर जहाँसम्म पुगेको छु, अब त्यहाँबाट अगाडि ती देवालयहरूलाई सिद्ध शक्तिपीठ बनाउनका निमित्त जो कोही पनि देवालयका दोषीहरू छन्, ती दोषीहरूका 5 पुस्तासम्मका सबै सबैका पुण्यहरूलाई नष्ट गर्दै यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थलाई प्राप्त होस् भन्दै म मेरा आवाज र विचारहरूलाई अहिले यतै राख्छु। देवी प्रपन्नाहर तिहरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।